सार्वजनिक सवारी साधन सर्वसाधारणका लागि सुविधा भनिए पनि कतिपय सर्वसाधारणका लागि सास्ती खेप्नुपर्ने माध्यम बनेका छन्। ठूला सार्वजनिक सवारी साधनको अपर्याप्तताले समयमा गाडी नपाउने समस्या खेप्ने सर्वसाधारणले पाइहाले पनि सिटमा बस्न पाउने अवस्था छैन। यतिसम्म कि ठूला सार्वजनिक बसको अभावमा यात्रुले जबरजस्ती कोचिएर बस्नुपर्ने बाध्यता छ। त्यसरी बस्ने यात्रुले समेत सुविधा पाउने अवस्था छैन, बरु ठगिनु पर्ने अवस्था छ। सिट प्रयोग गरेर बस्नेले पनि उही भाडा तिर्छन्। उभिएर यात्रा गर्न बाध्य पारिएकाले समेत उही गन्तव्यका लागि सोही रकम तिर्छन्। अझ यसमाथि खुद्रा पैसा नभएको निहुमा ठगिने यात्रुको संख्या कम छैन। दैनिक गुड्ने 70,000 सार्वजनिक सवारीबाट 1-2 रुपैयाँ पैसा फिर्ता नपाउँदा नपाउँदै व्यवसायीले दैनिक 3 करोड रुपैयाँसम्म ठग्दै आएका छन्। यति मात्र होइन, गाडीभित्र हुने दुर्व्यवहारको पीडा त झन खपि नसक्नुको छ।
सार्वजनिक यातायातमा कानुनै नभए जस्तो चाहिँ हुने चाहिँ जहाँ मन लाग्यो त्यहीँ रोक्छन्, रोकिदिनु पर्ने चाहिँ ठाउँमा रोक्दैनन्। भाडाको हकमा पनि चाहिँ उनीहरूले चाहिँ एक एक रुपियाँमा पनि उनीहरूको चाहिँ भनाइ हुन्छ भनेदेखि चाहिँ हरेक यातायातहरूमा मनपरी प्रकारको चाहिँ जुन छ त्यसलाई नियन्त्रण गर्ने नाममा सरकार अहिलेसम्म असफल छ।
यो समस्या आम उपत्यकावासीको हो। बस चढिसकेपछि बस मालिकको आज्ञा पालना गर्नुपर्ने हुन्छ यात्रुहरूलाई। सधैँ चढ्नुपर्ने बस विरोध गरेर बोल्ने आँट सबैले गर्न सक्दैनन्। कसैले बोल्ने आँट गर्यो भने पनि उसले नमिठो वचनको सामना गर्नुपर्ने अवस्था छ। व्यवसायीले रुट पर्मिट अनुसार नचली बीचबाटै बस फर्काएर रत्नपार्क यात्रु लिन हतारिन्छन्। उता यात्रुको सेवा सुविधाको लागि राम्रो सेवा दिएको दावी गर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ वैज्ञानिक भाडा दर लागू गरिएकोमा खुद्रा पैसा यात्रु आफैले मिलाएर दिनुपर्ने बताउँछ। व्यवसायीले बढी उठाएको भाडा दरको 1 रुपैयाँ पनि नलिएको दावी गर्ने महासंघ सरकारले जथाभावी रुट पर्मिट दिएका कारण गन्तव्यसम्म यात्रु नछोड्ने व्यवसायीलाई कारबाही गर्न अप्ठ्यारो भएको गुनासो गर्छ।
त्यो खुद्रा पैसा राखिनु हुँदैन भन्ने कुरा हामीले हिजो उठायौँ भने यातायातको सवारी साधनको भाडामा पनि हामीले के भन्छ भने बरु चाहिँ 12 भयो भने 12, 15 भयो भने 15, 18, 20 त्यस्तो वैज्ञानिक ढङ्गबाट 1 रुपियाँमा एउटा चाहिँ वातावरण पनि बनाइदिनु पर्छ। सरकारले हचुवाको ढङ्गमा रुट पर्मिट दिएको छ, कहाँ कता दिन्छ टुङ्गो हुँदैन। तपाईँ गए पनि दिएको छ, ऊ गए पनि दिएको छ, रामे गए पनि दिएको छ, श्यामे गए पनि दिएको छ, जो गए पनि दिएको छ। यदि सरकारले चाहेको त्यो त्यस कारणले एउटा चाहिँ कन्ट्रोल गर्ने मेकानिजम नहुँदा पनि त्यो एउटा अन्यल छ।
आफ्नै मातहतको व्यवसायीले यात्रुलाई ठगेको पत्तो नपाएझैँ गर्ने महासंघ मात्र होइन, यातायात क्षेत्रको सर्वाधिकार पाएको यातायात व्यवस्था विभाग पनि यस क्षेत्रको विकृतिप्रति अनभिज्ञता देखाउँछ।
अब यसमा कतिको हो भने हाम्रो अब अनुगमन टोली त छ, एउटा विभागको अनुगमन गरिरहेको हुन्छ र यो सबै अधिकारहरू हामीले यातायात व्यवस्था ऐनमा भएको जति दफाहरू छ, भाडा लगायतका विभिन्न कुराहरू यो सबै ट्राफिक प्रहरीलाई हामीले अधिकार प्रत्यार्जन गरेका छौँ र ट्राफिक प्रहरीको पहुँच चाहिँ सबै ठाउँमा छ होइन। अनि त्यसमा अब विद्यार्थीहरूले आफै पनि सचेत हुनु पर्यो। अब कुनै गाडीले विद्यार्थी छुट दिएको छैन भने सम्बन्धित नजिकको ट्राफिक प्रहरी कार्यालयमा गएर उजुर गर्दा त हुन्छ।
कमाउने होडबाजीमा रमाइरहेका व्यवसायीले यात्रुको सेवा सुविधामा जोड देलान् भन्ने आशा राख्नु आकाशको फल जस्तै भएको छ। यावत विकृतिलाई नियमन गर्ने निकाय समेत तदनुरूपको सक्षम नहुनुले सार्वजनिक यातायात सर्वसाधारणका लागि कष्टको पर्याय बनिरहने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।